नेपालका नेप्सेमा लिस्ट भएका पाँच बेस्ट म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङका स्टकहरूको बारेमा आज हामी डिस्कस गर्नेछौँ। नेप्सेमा म्यानुफ्याक्चरिङ स्टक हेर्दा धेरै इन्भेस्टरले प्राइस र ट्रेन्ड मात्र हेर्ने गरेको देखिन्छ, तर रियल पैसा बनाउने कम्पनी प्राइसले होइन, बिजनेस, प्रफिट र भ्यालुएसनले चिनिन्छ। आज हामी गेस गर्दैनौँ, र्युमरलाई पनि फलो गर्दैनौँ र म्यानुफ्याक्चरिङ सेक्टरका टप कम्पनीजलाई sales, net profit, EPS, ROE, PE, dividend, liquidity र कम्पनीले गरेको इन्भेस्टमेन्टको डाटाबाट ऱ्याङ्क गर्नेछौँ। सिमेन्ट, लिकर, एफएमसिजी, लुब्रिकेन्ट यी सबै हाम्रो डेली लाइफसँग जोडिएका बिजनेसहरू हुन्, तर सबै स्टकहरू लङ टर्म पोर्टफोलियोमा राख्न लायक पनि छैनन्। त्यसैले आजको भिडियोमा हामी छुट्याउनेछौँ कुन कम्पनी क्वालिटी हो, कुन कम्पनी एक्सपेन्सिभ हो र कुन कम्पनी चाहिँ हिडन अपर्च्युनिटी हुन सक्छ हाम्रो नेक्स्ट इन्भेस्टमेन्टको लागि। नेपालको सेयर बजारमा धेरै इन्भेस्टरहरूको फोकस युजली ब्याङ्किङ, हाइड्रो पावर लगायतका सेक्टरहरूमा देखिएको छ, तर लङ टर्म वेल्थ बनाउने हिसाबले हामीले हेर्ने हो भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरलाई पनि इग्नोर गर्न चाहिँ मिल्दैन, किनभने यो सेक्टरमा यस्ता कम्पनीहरू छन् जसले हाम्रो daily life, construction, consumption, transportation directly नै जोडिएका प्रडक्टहरू बनाउँछन्। त्यसैले consumer market, urbanization, infrastructure development र इन्डस्ट्रियल ग्रोथ बढ्दै जाँदा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको भने स्ट्रङ कम्पनीहरूले लङ टर्ममा राम्रो बेनिफिट पनि हामीलाई दिन सक्ने देखिन्छ। तर यो सेक्टरमा सबै कम्पनी इक्वल्ली स्ट्रङ भने छैनन्। कुनै कम्पनीको ब्रान्ड स्ट्रङ छ तर भ्यालुएसन धेरै नै एक्सपेन्सिभ छ। कुनै कम्पनीको स्केल बढेको छ तर प्रफिट विक बन्दै गएको देखिन्छ। कुनै कम्पनीको पीई सस्तो देखिन्छ तर लिक्विडिटी नै छैन। अनि कुनै कम्पनी सोसियल मिडियामा ट्रेन्डिङमा छ तर फन्डामेन्टल्सले करेन्ट प्राइसलाई सपोर्ट नै गर्दैन। त्यसैले म्यानुफ्याक्चरिङ सेक्टरबाट बेस्ट कम्पनी छान्दा business quality, scale growth, profit growth, debt level के छ, क्यास फ्लो के छ, म्यानेजमेन्ट क्वालिटी कस्तो छ, कम्पिटेटिभ एडभान्टेज के छ, यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ, इन्डस्ट्रीको फ्युचर के छ, भ्यालुएसन कस्तो छ यो कम्पनीको र प्रमोटरको होल्डिङ र लिक्विडिटी चाहिँ त्यो कम्पनीमा कस्तो छ, त्यो हेर्नुपर्छ। यी सबै क्राइटेरिया हेरेर नेप्सेको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट अहिलेका लागि टप फाइभ कम्पनीजहरू हामीले छानेका छौँ। यो लिस्टको नम्बर 5मा रहेको कम्पनी हो नेपाल लिभ ओइल लिमिटेड। एनएलओले लुब्रिकेन्ट बिजनेस गर्दछ। लुब्रिकेन्ट भनेको भेहिकल, जेनेरेटर, मेसिनरिजहरू, इन्डस्ट्रियल इक्विपमेन्ट्स, वर्कसप र ट्रान्सपोर्ट बिजनेसमा युज हुने ओइल र रिलेटेड प्रडक्ट हो भन्न सकिन्छ। यो बिजनेस धेरै फ्ल्यासी बिजनेस छैन, सोसियल मिडियामा पनि धेरै हाइप छैन, तर इकोनोमी चलाउनको लागि यो प्रडक्ट एकदमै आवश्यक प्रडक्ट हो। नेपालमा भेहिकलहरूको पपुलेसन बढ्दै नै छ, रोडको नेटवर्क पनि एक्सपान्ड हुँदै नै छ, इन्डस्ट्रीहरू, मेसिनरिजहरूको युज बढ्दै नै गइराखेको देखिन्छ। त्यसैले लुब्रिकेन्टको डिमान्ड लङ टर्ममा पनि रहिरहन सक्ने सम्भावना एकदमै धेरै देखिन्छ। एनएलओले नेपालमा गल्फ ब्रान्ड लुब्रिकेन्ट म्यानुफ्याक्चर र डिस्ट्रिब्युट गर्छ। कम्पनीको प्लान्ट बारामा रहेको छ। लेटेस्ट एभाइलेबल क्वार्टर थ्रीको डेटा अनुसार एनएलओको रेभिन्यू क्वार्टर थ्रीमा अराउन्ड 115.58 करोड छ भने नेट प्रफिटको कुरा गर्दा 5.13 करोड देखिएको छ। कम्पनीको इपिएसको कुरा गर्छौँ भने अराउन्ड 73.80 रुपिसदेखि 78.19मा चाहिँ रेन्ज भएको देखिन्छ। पीई रेसियो अराउन्ड 3.45देखि 6.9मा मात्रै रहेको छ। बुक भ्यालु पर सेयरको कुरा गर्नुहुन्छ भने 559.45 रुपिस देखिन्छ। PB ratio around 0.48देखि 0.5 times मात्रै रहेको देखिन्छ। आरओईको कुरा गर्नुहुन्छ भने 14.53 पर्सेन्टेज र आरओएको कुरा गरिन्छ भने अराउन्ड 5.96 पर्सेन्टेज देखिएको छ। यसमा चाहिँ हाम्रो नेट मार्जिनको कुरा गर्नुहुन्छ भने अराउन्ड 4 पर्सेन्टेजको आसपासमा छ। यी नम्बरहरू हेर्दा भ्यालुएसनको हिसाबले एनएलओ म्यानुफ्याक्चरिङ सेक्टर भित्रकै निकै नै एट्र्याक्टिभ कम्पनीमा पर्दछ। तर एनएलओलाई हामीले नम्बर 5मा राख्नुको मेन रिजन भनेको यसको लिक्विडिटी रिस्क हो। कम्पनीको ट्रेडिङ भोल्युम अत्यन्तै कम छ। केही डाटा अनुसार त 30 दिनको एभरेज भोल्युम हेर्नुहुन्छ भने अलमोस्ट जेरो जस्तै नै देखिन्छ। यसको मतलब इन्भेस्टरले स्टक किन्नको लागि सफिसियन्ट क्वान्टिटी नै पाउँदैन र इफ प्रमोटरहरूले यो सेयरमा सप्लाई दिने हो र केही समयमा स्टकको प्राइस बढेर जाने हो भने यो टप फाइभ कम्पनीजमा नपर्न पनि सक्छ र बायर्सहरू हामीले नभेट्न पनि सक्छौँ। यस्तो इक्जाम्पल हामीले रिसेन्ट टाइममा बिएनएलमा पनि देखेका थियौँ। लङ टर्म इन्भेस्टिङको लागि हामीले कम्पनीजहरू हेर्दै जाँदा कम्पनी राम्रो हुनु मात्रै काफी हुँदैन, एक्जिटको लागि पनि लिक्विडिटी एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। एनएलओको पब्लिक डेटा अनुसार अरू होल्डिङ कम्पनीहरू जस्तो ठुलो सब्सिडरी पोर्टफोलियो या अदर लिस्टेड कम्पनीमा स्ट्राटेजिक इन्भेस्टमेन्ट भने क्लियरली देखिँदैन। यसको मेन स्ट्रेन्थ सब्सिडरी इन्भेस्टमेन्ट भन्दा पनि गल्फ ब्रान्डको license, lubricant manufacturing business, attractive valuation, strong book value, decent ROE र डिभिडेन्ड हिस्ट्री हो। कम्पनीले फिस्कल इयर 2081-82मा 20 पर्सेन्टेज बोनस सेयर्स र 1.05 percentage cash dividend गरी टोटल 21.05 पर्सेन्टेजको डिभिडेन्ड दिएको थियो। समरीमा भन्नुपर्दा एनएलओ एउटा डिप भ्यालु स्टक पनि हो। यो बिगिनर इन्भेस्टरको लागि सजिलो स्टक होइन, तर लिक्विडिटी रिस्क बुझ्ने पेसेन्स राख्न सक्ने र स्मल क्वान्टिटीमा लङ टर्म भ्यालु इन्भेस्टिङ गर्न सक्ने इन्भेस्टरको लागि इन्ट्रेस्टिङ कम्पनी हुनसक्छ, इफ तपाईँहरूले किन्नलाई पाउनुभयो भने। नम्बर 4मा रहेको कम्पनी हो युनिलिभर नेपाल लिमिटेड। बिजनेस क्वालिटीको हिसाबले हेर्ने हो भने युएनएल म्यानुफ्याक्चरिङ सेक्टरकै सबैभन्दा हाई क्वालिटी कम्पनी हो भन्दा पनि गलत नभइहाल्ला। युएनएलले soap, detergent, personal care, hygiene product र हाउसहोल्ड प्रडक्ट जस्ता डेली एफएमसिजी प्रडक्ट्सहरू बनाउँछ। यस्ता प्रडक्ट्सहरू राम्रो इकोनोमीमा पनि चाहिन्छ र कमजोर इकोनोमीमा पनि चाहिन्छ। त्यसैले युएनएलको बिजनेस भनेको रिपिट डिमान्डमा आधारित छ। युएनएलको कुरा गर्दा युएनएलसँग स्ट्रङ ब्रान्ड छ, ग्लोबल पेरेन्ट कम्पनीको सपोर्ट पनि छ, कस्टमरको ट्रस्ट पनि देखिन्छ, स्टाब्लिस डिस्ट्रिब्युसन नेटवर्क पनि देखिन्छ र म्यानेजमेन्ट ट्रान्सप्यारेन्सी पनि एकदमै राम्रो छ। यही कारणले गर्दा युएनएललाई चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको बेस्ट क्वालिटी बिजनेस मध्ये एक हामीले मान्न सकिन्छ। Latest quarter 3 fiscal year 2082-83 को डेटा अनुसार युएनएलको revenue from operation around 187.27 crore देखिन्छ। अदर इन्कमको कुरा गर्नुहुन्छ भने 4.27 करोड छ, जसले टोटल इन्कम अराउन्ड 191.54 करोड पुर्याउँछ। टोटल एक्सपेन्सेसको कुरा गर्नुहुन्छ भने 135.04 करोड छ। Profit before tax around 56.50 crore देखिन्छ भने टोटल ट्याक्स एक्सपेन्सेस अराउन्ड 10.97 करोड देखिएको छ। यस आधारमा कम्पनीको क्वार्टर थ्रीको नेट प्रफिटको कुरा गर्छौँ भने 45.53 करोड भएको देखिन्छ। युएनएलको क्वार्टर थ्री अनुसार इपिएस 495 देखिएको छ भने एनुलाइज इपिएस 1804 देखिएको छ। नेटवर्थ पर सेयरको कुरा गर्नुहुन्छ भने 5117 छ र लिक्विडिटी रेसियो 2.24मा छ। मार्केट डेटा अनुसार युएनएलको इपिएस अराउन्ड 659.14 रुपिज छ। PE ratio around 70.7 times छ र बुक भ्यालु पर सेयरको कुरा गर्नुहुन्छ भने 5114.98 रुपिज देखिएको छ। अफिसियल क्वार्टर थ्रीको रिपोर्टमा मार्केट प्राइसको आधारमा PE ratio around 94 times पनि देखिएको छ। त्यसैले प्लेटफर्म र क्यालकुलेसन मेथड अनुसार पी फरक पनि हुन सक्छ। युएनएलको इन्भेस्टमेन्ट साइड हेर्ने हो भने क्वार्टर थ्री ब्यालेन्स सिटमा इन्भेस्टमेन्ट इन फिक्स डिपोजिट भनेर अराउन्ड 140.42 करोड देखिएको छ। यसको मतलब कम्पनीसँग strong cash and investment position छ। तर पब्लिक क्वार्टर थ्री रिपोर्टमा हाइड्रो पावर कम्पनीजहरूको जस्तो सब्सिडरी वा एसोसिएट्स कम्पनीमा ठुलो नेम्ड स्ट्राटेजिक इन्भेस्टमेन्ट देखिँदैन। युएनएलको मेन स्ट्रेन्थ भनेको नै strong FMCG brand, repeat demand, parent कम्पनीको support, cash generation capacity, low debt pressure र ट्रान्सपेरेन्ट रिपोर्टिङ हो। तर रिसेन्ट टाइममा हेर्ने हो भने युएनएलको बिगेस्ट विकनेस भनेको भ्यालुएसन र लिक्विडिटी नै हो। पी रेसियो 70 टाइम्स भन्दा माथि हुनु भनेको चिप भ्यालुएसन होइन। यसको मतलब मार्केटले कम्पनीको क्वालिटीलाई अलरेडी प्रिमियम प्राइस दिइसकेको देखिन्छ। अर्को विकनेस भनेको लो ट्रेडिङ भोल्युम पनि हो। युएनएलको डेली ट्रेडिङ भोल्युम निकै नै कम छ, जसले इन्ट्री र एक्जिट दुवैमा हामीलाई डिफिकल्ट बनाउन सक्छ। त्यसैले युएनएल एकदमै वन्डरफुल बिजनेस भए पनि करेन्ट प्राइसमा वन्डरफुल इन्भेस्टमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा इन्भेस्टरले भ्यालुएसन र मार्जिन अफ सेफ्टी हेरेर मात्रै डिसाइड गर्दा राम्रो हुन्छ। नम्बर 3मा रहेको कम्पनी हो शिवम सिमेन्ट लिमिटेड। म्यानुफ्याक्चरिङ सेक्टरमा सिमेन्ट भन्न साथ धेरै इन्भेस्टरको दिमागमा आउने कम्पनी हो शिवम सिमेन्ट। घर बनाउँदा सिमेन्ट चाहिन्छ, कमर्सियल बिल्डिङ बनाउँदा सिमेन्ट नै चाहिन्छ, road, bridge, hydro power projects, infrastructure development वा जुनसुकै कन्स्ट्रक्सन काम होस्, त्यहाँ सिमेन्ट नै चाहिन्छ। नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा कन्स्ट्रक्सन र इन्फ्रास्ट्रक्चर डिमान्ड लङ टर्ममा रहिरहने सम्भावना एकदमै देखिएको छ। त्यसैले शिवम सिमेन्टको बिजनेस रेलेभेन्स स्ट्रङ देखिएको छ। शिवम सिमेन्ट 2003मा इन्कर्पोरेटेड भएको कम्पनी हो र 2011देखि कमर्सियल प्रडक्सन सुरु गरेको हो। कम्पनीसँग सेल्फ ओन लाइमस्टोन क्वारिजहरू छन्। यसको सिमेन्ट प्रडक्सन क्यापेसिटीको कुरा गर्ने हो भने अराउन्ड 3000 टिपिडी र clinker production capacity around 1900 TPD रहेको छ। Latest quarter 3 fiscal year 2082-83को data अनुसार शिवम सिमेन्टको रेभेन्यू फ्रम अपरेसनको कुरा गर्नुहुन्छ भने 495.47 करोड देखिएको छ। Cost of sales around 381 करोडको छ भने ग्रस प्रफिटको कुरा गर्ने हो भने 114 करोडको देखिएको छ। अदर इन्कम अराउन्ड 12 करोडमा छ भने फाइनेन्सियल कस्ट अराउन्ड 1 करोड मात्र छ, जुन पोजिटिभ सिग्नल हो। शिवम सिमेन्टको प्रफिट बिफोर ट्याक्सको कुरा गर्नुहुन्छ भने अराउन्ड 72.15 करोड छ भने नेट प्रफिट अराउन्ड 61.92 करोड देखिएको छ। एनुलाइज इपिएसको कुरा गर्नुहुन्छ भने 14.76 छ भने net worth per share around 185 रुपिजमा देखिएको छ। लिक्विडिटी रेसियो 1.70 छ। ब्यालेन्स सिट अनुसार कम्पनीको टोटल एसेट्सको कुरा गर्ने भने अराउन्ड 1308 करोडको हुन्छ। टोटल इक्विटी अराउन्ड 1036.49 करोड छ भने लङ टर्म बरोइङ भनेको अलमोस्ट जेरो नै छ। Short term borrowing around 27.96 crore मात्रै देखिएको छ। शिवमको इन्भेस्टमेन्ट साइड पनि हामीले हेर्न एकदमै इम्पोर्टेन्ट छ। क्वार्टर थ्री ब्यालेन्स सिटमा investment in quoted shares around 11.93 crore देखिएको छ।
Investment in subsidiaries around 475.52 crore रहेको देखिन्छ। शिवमको स्ट्राटेजिक एक्सपोजर मध्ये होङ्सी शिवम सिमेन्टसँगको इन्डिरेक्ट एक्सपोजर इम्पोर्टेन्ट मानिन्छ। पब्लिक डिस्क्लोजर अनुसार शिवम होल्डिङ मार्फत होङ्सी शिवम सिमेन्टमा एक्सपोजर रहेको देखिन्छ। होङ्सी शिवम सिमेन्ट नेपालका ठुलो clinker based cement manufacturing company मध्ये एक हो। यसले शिवमलाई आफ्नो सिमेन्ट बिजनेस बाहेक सब्सिडरी इन्भेस्टमेन्ट र स्ट्राटेजिक सिमेन्ट एक्सपोजरबाट पनि लङ टर्म प्रफिट बेनिफिट हुने देखिएको छ। शिवमको सबैभन्दा स्ट्रङ्गेस्ट पोइन्ट भनेकै ब्रान्ड र लिक्विडिटी हो। म्यानुफ्याक्चरिङ सेक्टरभित्र नर्मल इन्भेस्टरले सजिलै बाई र सेल गर्न सक्ने स्टक खोज्दा शिवम सिमेन्ट अगाडि आउँछ। यसको ट्रेडिङ भोल्युम तुलनात्मक रूपमा राम्रो छ, जसले इन्ट्री र एक्जिट दुवैमा हामीलाई कम्फर्टेबल बनाउँछ। तर सिमेन्ट इन्डस्ट्री भनेको साइक्लिक इन्डस्ट्री हो। कन्स्ट्रक्सन डिमान्ड स्लो भयो भने सेल्स प्रेसरमा पनि पर्छ। कोल, इलेक्ट्रिसिटी, पेट्रोलियम र ट्रान्सपोर्टेसन कस्ट बढ्ने हो भने मार्जिन घट्न पनि सक्छ। समरीमा भन्नुपर्दा शिवम सिमेन्ट भनेको strong brand, high liquidity, large revenue base, low finance cost, subsidiary investment र लङ टर्म इन्फ्रास्ट्रक्चर डिमान्ड भएको कोर सिमेन्ट सेक्टर स्टक हो। तर आरओई एक्स्ट्रा अर्डिनरी भने छैन। सिमेन्ट इन्डस्ट्रीमा साइक्लिक रिस्क पनि हुन्छ। त्यसैले इन्भेस्टमेन्ट डिसिजन गर्दा भ्यालुएसन र डिमान्ड साइकल हेरेर मात्र केयरफुल्ली इन्भेस्ट गर्नुहोला। नम्बर 2मा रहेको कम्पनी हो सर्वोत्तम सिमेन्ट लिमिटेड। सिमेन्ट सेक्टरभित्र सर्वोत्तम अहिले ग्रोथ भ्यालु ब्यालेन्सको हिसाबले निकै इन्ट्रेस्टिङ कम्पनी देखिन्छ। कम्पनीको बिजनेस सिमेन्ट म्यानुफ्याक्चरिङ हो। नेपालको housing, commercial construction, hydro power र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँगै सिमेन्ट डिमान्ड डिरेक्टली लिङ्क छ। सिमेन्ट इन्डस्ट्री साइक्लिक भए पनि नेपालको लङ टर्म डेभलपमेन्ट स्टोरीमा सिमेन्ट डिमान्ड कम्प्लिटली नै डिसअपियर हुने सम्भावना चाहिँ एकदमै कम नै देखिन्छ। लेटेस्ट क्वार्टर थ्रीको डेटा अनुसार सर्वोत्तम सिमेन्टको सेल्स इन्कमको कुरा गर्नुहुन्छ भने 7.79 बिलियन छ, अर्थात् अराउन्ड 779 करोड पुगेको देखिन्छ। नेट प्रफिटकै मात्रै कुरा गर्नुहुन्छ भने 905.8 मिलियन, अर्थात् 90.58 करोड पुगेको देखिन्छ। यो प्रिभियस सेम पिरियडको अराउन्ड 60.30 करोड प्रफिट भन्दा 50.21 पर्सेन्टेजले बढी हो। अदर इन्कम पनि 12.48 करोडबाट बढेर 18.79 करोड पुगेको देखिन्छ। कम्पनीको इपिएसको कुरा गर्नुहुन्छ भने 23.12 रुपिजमा छ भने net worth per share around 195.96 छ। अदर मार्केट डेटा अनुसार सर्वोत्तमको अपरेटिङ प्रफिटको कुरा गर्नुहुन्छ भने 109 करोडको छ। Total assets around 1655.07 crore छ। आरओए अराउन्ड 7.2 पर्सेन्टेज देखिएको छ। पी रेसियो 33देखि 35.9 टाइम्स छ र PB ratio around 4.13देखि 4.4 times देखिएको छ। मार्केट क्यापिटलाइजेसन अराउन्ड 42 अरबभन्दा माथि छ सर्वोत्तम सिमेन्टको। कम्पनीले फिस्कल इयर 2081-82मा 5 पर्सेन्टेज बोनस सेयर्स र 15 पर्सेन्टेजको क्यास डिभिडेन्ड दिएको देखिन्छ। सर्वोत्तमको इन्भेस्टमेन्ट स्टोरी पनि इम्पोर्टेन्ट छ। रेटिङ डिस्क्लोजर अनुसार सर्वोत्तम सिमेन्टले आफ्नै 100% सब्सिडरी सर्वोत्तम होल्डिङ प्राइभेट लिमिटेड मार्फत सिमेन्ट ग्रिन्डिङ युनिट्समा इन्डाइरेक्ट एक्विजिसन गरेको छ। यसमा शुभश्री जगदम्बा cement limited, Jagdamba cement industry private limited र सर्वोत्तम सिमेन्ट इस्ट प्राइभेट लिमिटेड जस्ता इन्टिटी समावेश गरिएको देखिन्छ। यी एक्विजिसनले कम्पनीको consolidated grinding capacity, dealer network, market reach र ब्रान्ड प्रेजेन्स स्ट्रेन्थ गर्ने उद्देश्य राखेको देखिन्छ। सिमेन्ट सेक्टरमा capacity, distribution, logistic, cost efficient र डिलर नेटवर्क धेरै नै इम्पोर्टेन्ट हुन्छ। त्यसैले सर्वोत्तमको एक्विजिसन स्ट्राटेजीलाई लङ टर्ममा पोजिटिभ हुन सक्ने चाहिँ देखिन्छ। सर्वोत्तमको पोजिटिभ साइड हेर्दा सेल्स बेस एकदमै ठुलो छ। नेट प्रफिट 50 पर्सेन्टेज भन्दा बढीले बढेको देखिन्छ। इपिएस पनि डिसेन्ट छ। आरओई शिवम सिमेन्ट भन्दा राम्रो देखिन्छ। मोडर्न म्यानुफ्याक्चरिङ सेटअप पनि छ सर्वोत्तम सिमेन्टको। स्ट्राटेजिक एक्विजिसन पनि कम्पनीले गरि नै राखेको छ र डिभिडेन्ड पनि सुरु भइसकेको देखिन्छ। तर यो कम्पनीमा रिस्क पनि छ। कम्पनी न्युली लिस्टेड क्याटेगोरीमा भएको हुनाले यसको लक इन पिरियड खुलिसकेको छैन, अर्थात् 100 पर्सेन्टेज सेयर्सहरू पब्लिकमा आइसकेको छैन। सो लक इन पिरियड इन्ड भइसकेपछि कति पर्सेन्टेज चाहिँ प्रमोटरको होल्डिङमा बस्छ, त्यो हेर्न एकदमै जरुरी छ। र सिमेन्ट इन्डस्ट्री साइक्लिक पनि छ। कन्स्ट्रक्सन स्लो डाउन भयो भने सेल्स र मार्जिन दुवैमा प्रेसर पर्न सक्छ। कम्पिटिसन पनि हाई छ र कोल, पेट्रोलियम, इलेक्ट्रिसिटी तथा ट्रान्सपोर्ट कस्ट बढ्यो भने मार्जिन पनि घट्न सक्ने पोसिबिलिटिजहरू देखिन्छ। समरीमा भन्नुपर्दा सर्वोत्तम cement current profitability, growth, acquisition strategy, EPS, ROE र भ्यालुएसन ब्यालेन्सको हिसाबले स्लाइटली शिवमभन्दा एट्र्याक्टिभ देखिन्छ। नम्बर 1मा रहेको कम्पनी हो Himalayan distillery limited. Manufacturing and processing सेक्टरभित्र एचडिएल अहिलेको रेटमा सबैभन्दा ब्यालेन्स कम्पनी देखिएको छ। एचडिएलसँग स्ट्रङ ब्रान्ड प्रेजेन्स छ, हाई प्रोफिटेबिलिटी छ, डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, एक्सेप्टेबल लिक्विडिटी पनि देखिन्छ र लङ टर्म बिजनेस रेलेभेन्सको पनि राम्रो कम्बिनेसन छ। एचडिएलले लिक्विड बिजनेस गर्दछ। अल्कोहल बिजनेस रेगुलेटरी पर्सपेक्टिभबाट हेर्दा सेन्सिटिभ सेक्टर भए पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दा यो रिपिट कन्जम्सन, हाई मार्जिन र स्ट्रङ ब्रान्ड बिजनेस हो। स्ट्रङ लिक्विड ब्रान्ड भएको कम्पनीसँग प्राइसिङ पावर, कस्टमर लोयल्टी र डिस्ट्रिब्युसन एडभान्टेज हुने सम्भावना बढी हुन्छ। Latest quarter 3 fiscal year 2082-83को data अनुसार हेर्ने हो भने एचडिएलको ग्रस रेभेन्यू फ्रम अपरेसनको मात्रै कुरा गर्दा 121.92 crore छ। यसमा एक्साइज ड्युटी अराउन्ड 262 करोड घटाएपछि नेट सेल्स रेभेन्यूको कुरा गर्दा 309.14 करोड हुन जान्छ। कस्ट अफ गुड सोल्डको कुरा गर्नुहुन्छ भने 90.14 करोड छ भने ग्रस प्रफिटको कुरा गर्दा अराउन्ड 241 करोड छ। अपरेटिङ प्रफिटको मात्रै कुरा गर्नुहुन्छ भने 116.91 करोड छ। फाइनेन्सियल कस्टको कुरा गर्नुहुन्छ भने केवल 19 लाख मात्र छ, जुन कम्पनीको लागि एकदमै पोजिटिभ पोइन्ट हो। एचडिएलको प्रफिट बिफोर ट्याक्सको कुरा गर्नुहुन्छ भने 114.38 करोड छ भने इन्कम ट्याक्स अराउन्ड 29.25 करोड छ। यस आधारमा कम्पनीको फाइनल नेट प्रफिट अराउन्ड 85.13 करोड छ। बेसिक इपिएस अराउन्ड 30.78 बन्छ भने पी रेसियो अराउन्ड 37.95देखि 39.7 टाइम्सको रेन्जमा देखिन्छ। नेटवर्थ पर सेयरको कुरा गर्नुहुन्छ भने 131.80 छ। लिक्विडिटी रेसियो 5.09 छ भने आरओई अराउन्ड 24.54 पर्सेन्टेजमा देखिन्छ। आरओईको कुरा गर्ने हो भने अराउन्ड 21.06 पर्सेन्टेज र नेट मार्जिन अराउन्ड 14.09% देखिएको छ। एचडिएलको इन्भेस्टमेन्ट साइड हेर्दा क्वार्टर 3 ब्यालेन्स सिटमा नन करेन्ट एसेट अन्तर्गत इन्भेस्टमेन्ट अराउन्ड 11.12 करोड देखिन्छ, तर पब्लिक क्वार्टर 3 रिपोर्टमा भने डिटेल सब्सिडरी वा एसोसिएट कम्पनीको पोर्टफोलियो नामसहित डिस्क्लोज भने देखिँदैन। यसको मतलब एचडिएलको मेन स्ट्रेन्थ भनेको सब्सिडरी इन्भेस्टमेन्ट होइन। यसको मेन स्ट्रेन्थ भनेको कोर लिक्वर बिजनेस, ब्रान्डको strength, low finance cost, dividend history र अपरेसनल इफिसियन्सी हो। एचडिएलको पोजिटिभ साइड धेरै स्ट्रङ छ, बिजनेस अन्डरस्ट्यान्डेबल छ, ब्रान्ड स्ट्रङ छ। नेट प्रफिटको मात्रै कुरा गर्ने हो भने 85 करोड भन्दा माथि छ, आरओई 24 पर्सेन्टेज भन्दा माथि छ, आरओई 21% भन्दा माथि छ, नेट मार्जिन डबल डिजिटमा छ, फाइनेन्सियल कस्ट एक्सट्रिमली नै लो छ, डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, लिक्विडिटी एक्सेप्टेबल नै देखिन्छ। तर एचडिएलमा पनि रिस्क नभएको भने होइन। अल्कोहल बिजनेसमा गभर्मेन्टको excise duty, tax policy, advertising restriction र रेगुलेसनले कम्पनीको प्रफिटलाई इम्प्याक्ट गर्न सक्छ। ट्याक्स बढ्यो भने प्रडक्टको प्राइसहरू पनि बढ्न सक्छ र डिमान्ड प्रेसरमा चाहिँ फरक पर्न सक्छ। अर्को रिस्क भ्यालुएसन भनेको पी अराउन्ड 38देखि 40 टाइम्स चिप होइन। त्यसैले एचडिएलमा इन्ट्री गर्दा इन्भेस्टरले फ्युचर ग्रोथ, डिभिडेन्ड, प्रफिटेबिलिटी र करेन्ट मार्केट प्राइससँग केयरफुल्ली कम्पेयर गर्नुपर्दछ। तर सबै फ्याक्टर कम्बाइन गर्दा एचडिएल म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको सबैभन्दा ब्यालेन्स कम्पनी देखिएको छ आजको दिनमा। अब टप 5 बाहिर रहेका पपुलर कम्पनीजहरू किन परेनन् त टप 5मा भन्ने कुरा हामीले बुझ्न जरुरी छ। रिलायन्स स्पिनिङ मिल अर्थात् आरएसएमएल, यसको बिजनेस स्टोरी एकदमै राम्रो छ। Export oriented textile manufacturing, large scale operation र मार्केट एक्साइटमेन्ट यसका पोजिटिभ पक्षहरू हुन्। तर करेन्ट डेटा अनुसार इपिएस अराउन्ड 18.73 मात्र छ भने पीई रेसियो अराउन्ड 164 टाइम्समा देखिन्छ। यो भ्यालुएसन करेन्ट अर्निङले जस्टिफाई गर्न कठिन छ। यसैले आरएसएमएल अहिलेको लागि गुड बिजनेस हुन सक्छ, बट एक्सपेन्सिभ स्टक हो भन्न चाहिँ हामीले मिल्छ। अर्को छ पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड अर्थात् पिसिआइएल। यसको पनि ब्रान्ड स्टोरी एकदमै राम्रो छ र सिमेन्ट सेक्टरको लङ टर्म डिमान्ड पनि छ। तर इपिएस अराउन्ड 2.04 मात्र रहेको छ र पी रेसियोको कुरा गर्ने हो भने 300 टाइम्सभन्दा माथि देखिन्छ। यो भ्यालुएसन लङ टर्म इन्भेस्टरको लागि धेरै रिस्की देखिन्छ। फ्युचरमा प्रफिट म्यासिभली इम्प्रुभ भए स्टोरी चेन्ज हुन सक्छ, तर आजको डेटा अनुसार टप 5मा राख्न चाहिँ उचित देखिएन। अब हामी अर्को कम्पनीको बारेमा कुरा गरौँ, बटलर्स नेपाल बालाजु र बटलर्स नेपाल तराई। यसको ब्रान्ड स्ट्रेन्थ एकदमै राम्रो छ, किनभने यी कोकोकोला रिलेटेड प्रडक्ट बेभरेजेस बिजनेससँग जोडिएका कम्पनीहरू हुन्। तर रिसेन्ट प्रफिटेबिलिटीको विक र लिक्विडिटी इस्युको कारण यी कम्पनीलाई अहिलेको लागि हामीले टप 10मा पार्न सकेनौँ। सोपन फार्मास्युटिकल, ओमेगा फार्मास्युटिकल, श्रीनगर एग्रो, SI panel, सागर डिस्टिलरी जस्ता न्युली लिस्टेड कम्पनीजहरूमा ग्रोथ स्टोरीहरू बन्न सक्छन्। तर लङ टर्म इन्भेस्टरको लागि कम्तीमा 3देखि 5 वर्षको consistent profit, cash flow, dividend, म्यानेजमेन्टको track record, valuation हिस्ट्रीहरू हेर्न एकदमै इम्पोर्टेन्ट छ। त्यसैले यी कम्पनीहरू पनि अहिलेको लागि वाच लिस्टमा मात्र राख्न चाहिँ सकिन्छ। यसरी समग्रमा हेर्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा पाँचौँ स्थानमा नेपाल ल्युब ओइल लिमिटेड पर्छ। यो डिप भ्यालु स्टक हो र लिक्विडिटी कमजोर छ। चौथो स्थानमा छ युनिलिभर नेपाल लिमिटेड। यो बेस्ट बिजनेस क्वालिटी भएको कम्पनी हो, तर भ्यालुएसन एक्सपेन्सिभ र लिक्विडिटी एकदमै लो छ। तेस्रो स्थानमा छ शिवम सिमेन्ट लिमिटेड। यस कम्पनीसँग strong cement brand, high liquidity, big revenue base, subsidiary investment र होङ्सी शिवम एक्सपोजर छ, तर सिमेन्ट साइकलको रिस्क र मोडरेट आरओई जस्तो विकनेस देखिएको छ। दोस्रो स्थानमा छ सर्वोत्तम सिमेन्ट लिमिटेड, जुन सिमेन्ट सेक्टरको बेस्ट ग्रोथ भ्यालु भएको कम्पनीको रूपमा हामीले देखेका छौँ र पहिलो स्थानमा रहेको छ हिमालयन डिस्टिलरी लिमिटेड, जुनमा brand, profitability, dividend, liquidity, low finance cost र लङ टर्म बिजनेस क्वालिटीको हिसाबले सबैभन्दा ब्यालेन्स कम्पनी हो भन्न सकिन्छ। यो एनालाइसिसको उद्देश्य कुनै पनि स्टक किन्नुहोस् वा नकिन्नुहोस् भन्ने रेकमेन्डेसन होइन। सेयर मार्केटमा कुनै पनि स्टक रिस्क फ्री भने हुँदैन। राम्रो कम्पनी पनि रङ प्राइसमा किनेमा रिटर्न कमजोर हुन सक्छ, लस पनि हुन सक्छ। त्यसैले लगानी गर्नु अगाडि सधैँ नै कम्पनीको लेटेस्ट क्वार्टरली रिपोर्ट, नेट प्रफिट के छ, इपिएस के छ, क्यास फ्लो कस्तो छ, डिभिडेन्ड हिस्ट्री कस्तो छ, लिक्विडिटी र म्यानेजमेन्टको क्वालिटी कस्तो छ, यो सबै पक्षहरू हजुरहरू सबैजनाले स्टडी चाहिँ गर्नुहोला। स्टक प्राइस बढेको आधारमा मात्र, सोसियल मिडियामा ट्रेन्ड भएको आधारमा मात्र, कसैको रेकमेन्डेसन गरेको आधारमा मात्र इन्भेस्टमेन्ट गर्नु भने कहिले पनि हुँदैन। बिजनेस बुझेर, भ्यालुएसन बुझेर, रिस्क बुझेर आफू कन्भिन्स भएपछि मात्रै इन्भेस्टमेन्ट डिसिजन लिनुभयो भने लङ टर्ममा हजुरहरूको लागि एकदमै राम्रो हुन्छ। किनभने पैसा तपाईँको हो, रेस्पोन्सिबिलिटी पनि तपाईँकै हो। यो कन्टेन्ट एजुकेसनल पर्पजको लागि मात्र हामीले बनाएका हौँ। इन्भेस्टमेन्ट डिसिजन लिनु अघि आफ्नो फाइनेन्सियल एडभाइजरसँग पक्कै पनि कन्सल्ट गर्नुहोला। र अर्को भिडियोमा तपाईँहरू कुन सेक्टरको टप 5 स्टकहरू हेर्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला।